लैजाऊ तिम्रो झझल्को धोएर नछोएर नपाउँछु रोएर डाली पलायो।
दर्शकबिन नमस्कार। आजको भिडियो भावुक र मनै छुने चर्चित लोकप्रिय महागायक राजु परियारका मनै रुवाउने दोहोरी शब्दलाई जोडेका छौँ। तसर्थ यो भिडियो तयार गर्दै गर्दा म आफै पनि भावुक भएको छु। दर्शकबिन, लोकप्रिय महागायक राजु परियारका जति नै गुणगान गाए तापनि सायद कमै हुन्छ होला। कतिपय दोहोरीमा आफै रोएका छन् त कतिपय दोहोरीमा रोदी घर नै रुवाएका छन्। हो दर्शकबिन, आज हामी राजु परियारका गहन गहन शब्दलाई जोड्ने प्रयास गरेका छौँ। राजु परियारको सपोर्टका लागि एक लाइक गरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै भएको बेल आइकनलाई पनि दबाइदिनुहोला। आउनुहोस् भिडियोतर्फ लागौँ। दर्शकबिन, भिडियोको सुरुवात गरौँ टिका सानु र राजु परियारको यो मनै रुवाउने दोहोरीबाट। दर्शकबिन, दिदीबहिनीलाई दाजुभाइ नहुनुको पीडा, घरमा बाबुआमा बुढाबुढी भएर थला पर्नुको पीडा, त्यसमाथि पनि हुर्किसकेकी चेली घर परिवारलाई छोडेर परदेशिनुको पीडा, यो कथा त्यसलाई मात्र थाहा हुन्छ जसले भोगेको हुन्छ। यस्तै यस्तै शब्दले भरिएको छ यो दोहोरीमा। यो दोहोरीको कथामा राजु टिकाको प्रेम जोडी हुन्छन्। आफ्नो प्रेमिका परदेशिन लाग्दा राजुले छुट्ने बेला झन पीडा बेसी हुँदैछौ तिमी परदेशी भन्दै गर्दा टिकाले खप्न नसकेर गहभरि आँसु बनाएकी छन्। आउनुहोस् बाँकी सबै दोहोरीबाटै।
हे जिन्दगी हो अनौठो बनेछ, जा पुगे नि सम्झना रहनेछ फुलको थुङ्गा।
छुट्ने बेला झन् पीडा बेसी, दिनदिनै हुँदैछ परदेशी। फुलको थुङ्गामा थुङ्गामा सँगै तराउ माया।
यस्तै राजुले अस्मिता डल्लाकोटीलाई पनि भावुक बनाएका छन्। दर्शकबिन, यो दोहोरीको कथा पनि धेरैको वास्तविक जीवनमा समर्पित भएको कथा हो भन्दा पनि सायद फरक पर्दैन। यो दोहोरीको कथा नाता अस्मिता बुहारी हुन्छन् भने राजु जेठाजु। भाइ परदेश कमाउन गएपछि फर्काँदा अपाङ्ग भएर फर्किन्छन्। घरमा साना छोराछोरी स्कुल पठाउन पनि गाह्रो, श्रीमान अपाङ्ग, बिहान बेलुका छाक टार्न पनि गाह्रो। अब म आफै कमाउन जानुपर्छ भनेपछि अस्मिताले रोदी घर नै भयो रुवावासी। अस्मिता भक्कानिँदै आँसु नै रोक्न सकेकी छैनन्। बाँकी सबै दोहोरीबाटै।
म कमाउँछु घर खर्च पुग्ला नि, घर खर्च पुग्ला नि, पढ नानी मेरो हजुर म हुन्छु मुगलानी, चौतारीमा हावा सरर।
घरि घरि लगाइरह्यो ठेस, लगाइरह्यो ठेस, नजाऊ भरी मेरी भरी फापेन परदेश। चौतारीमा हावा सरर। जेठो छोरो मेरो बाबु ते पनि रोगी छ।
यस्तै राजुले बालगायिका आयुषा गौतमलाई पनि हकन्नी हकन्नी रुवाएका छन्। दोहोरीको कथा बाबु छोरीको हुन्छ। आयुषाले बाबा म हजुरको अघि पछि गर्छु नि भन्दै गर्दा कालले निम्तो दियो भने मलाई कसले हेर्ला पियारी छोरीलाई भन्दै राजुले भनेपछि सानी नानी बिचरी आयुषा गौतम हकान्नी हकान्नी रोएकी छन्। दर्शकबिन, भिडियो हेर्दै गर्दा के कस्तो लागेको छ कमेन्टमा सल्लाह सुझाव दिनुहोला। भिडियोलाई लाइक गरी सब्सक्राइब पनि गर्दै जानुहोला। आउनुहोस् बाँकी सबै दोहोरीबाटै।
कालले निम्तो दियो भने मलाई कसले हेर्ला पियारी छोरीलाई वनमा सती।
हे त्यसो भन्दा, हे त्यसो भन्दा
कसलाई के थाहा काल र गति बचाइदिने तिमी हौ ओखती। वनमा सती साल यति राम्रो गीत गाउँछौ हे नानु भयो कति साल।
यस्तै राजुसँगको यो दोहोरीमा जयन्त पनि निकै नै भावुक भएकी छन्। जयन्तले राजुको पुरानो प्रेमलाई बल्झाउँछिन्। राजु भावुक हुँदै मन्दिरको त्रिशूल पुरानो प्रेमलाई कसरी बिर्सुला भन्दै गर्दा जयन्त राजुको पुरानो प्रेम कथा सुन्दा आफैलाई सम्हाल्न सकेकी छैनन्। राजुको प्रेम कथा सुनेपछि जयन्त किन यति धेरै भावुक भइन् त? आउनुहोस्, बाँकी सबै दोहोरीबाटै बुझ्नेछौँ।
कति ढोगे मन्दिरको त्रिशूल, मन्दिरको त्रिशूल, पहिलो माया कसरी बिर्सुला, लाउथे माया घातै घात।
साह्रै माया गरेछौ कुनैलाई, गरेछौ कुनैलाई, सम्झिन्छौ र छैनी उनैलाई, लाउँथे माया घातै घात भो, दिन ढलेर रात भो, मन उडेर पातै पात भो, गर्दैछ कुनैलाई, गर्छौ र कुनैलाई, अझै पनि सम्झन्छौ उनैलाई, लाउँथे माया घातै घात भो।
दर्शकबिन, अब कुरा गरौँ राजु परियार र मधु रसाइलीको यो भावुक प्रेम दोहोरीबाट। यो दोहोरीमा राजुले मधुलाई मनबाटै माया गरेका हुन्छन्। मधुसँग माया बस्न भन्दा पहिले धोका पनि खाएका हुन्छन्। मधुले भावुक हुँदै म तिमीलाई छोडेर धेरै टाढा जान्छु, कुनै दिन त मेरो याद आउला नि भन्दै गर्दा राजुको यो शब्दले मधु निकै नै भावुक भएकी छन्। बाँकी सबै दोहोरीबाटै। दर्शकबिन, अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला।
कुनै दिनमा मायाले रुझ्ने छौ, मायाले रुझ्ने छौ, एक दिन टाढा हुनेछु बुझ्ने छौ, रुँदै रुँदै जान्छु मेलामा।
धेरै टाढा नजाऊ है ठुली, नजाऊ है ठुली, सपनामा बौला छ त्रिशुली, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउला निर्माया, भुल्न गाह्रो भएको बेला। पछि तिहार आउँछ फुलको माला उनेर, तिज पछि तिहार आउँछ फुलको माला उनेर, आफू रुँदै बस्नु पर्छ ढोका थुनेर।
दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्टमा सल्लाह सुझाव दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। छुट्नुभन्दा अगाडि हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। फेरि भेट्नेछौँ यस्तै रमाइला रमाइला भिडियोको साथमा। अहिले पनि छुट्न चाहन्छौँ। धन्यवाद।
आफू रुँदै बस्न पर्छ ढोका।